ल साथीहरू, म चाहिँ नेपालको मलेसिया भन्ने ठाउँमा घुम्दैछु है साथीहरू। है यो चाहिँ किन भन्छ भने यो ठाउँ चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने म तपाईँलाई भन्छु। यो चाहिँ यहाँ चाहिँ एउटा ठुलो उद्योगी खोलिएको रहेछ, केसार मिल भनौँ न, उद्योग केसर मिल। अनि यहाँको स्थानीयले मलेसिया मलेसिया भन्दो रहेछ, किन मलेसिया भन्दो रहेछ भनेर यसो बुझ्नु र म घुम्नु गएँ यहाँनिर वरिपरिको साथीहरू भाइहरूले छरछिमेकीहरूले भनौँ न। यो चाहिँ नेपालको औद्योगिक क्षेत्र किन भनेछ भनेको त ठुलो यो नेपालमा यो धान केसर मिल ठुलो अरे क्या पहिलो, त्यही भएर ठ्याक्कै मलेसियाको कपिराइट भनेर भन्दो रहेछ यहाँको स्थानीयवासीहरूले। अनि त्यही भएर म चाहिँ नेपालको मलेसिया घुम्दैछु है साथीहरू अहिले चट्टसँगले है। यो चाहिँ नेपालले के अरे आरजु देउवाले चाहिँ उद्घाटन गर्नुभएको यो रहेछ होइन मेसिन। तर यहाँको स्थानीयवासीले चाहिँ के भन्छ, हामीलाई भित्र पस्न दिँदैन, यहाँ कहाँबाट धान आउँछ, धान पेलेर बाहिर लान्छ, कतिखेर कहाँ के गर्छ मलाई थाहा के, हामीहरूलाई त भित्र छिर्नै दिँदैन भन्छ कि। अनि यहाँ चाहिँ स्थानीयहरूले बाहिर बाहिर आउँछ, बाहिर बाहिर जान्छ, थाहै हुँदैन, हामीहरूलाई त पस्नु पनि दिँदैन भन्छ कि साथीहरूले। अनि मैले यसो बाहिर बाहिरबाट बाहिर बाहिरै भिडियो गर्दै हिँड्दै बाटो बाटोमा। यो चाहिँ म पुरानो ठाउँमा, यहाँ चराहरू, बकुला, यो चाहिँ टक्रके भन्छ है यसलाई चाहिँ। यहाँ धान गोड्दै हुनुहुँदो रहेछ यहाँको आन्टीले है, मजाले धान गोड्दै हुनुहुँदो रहेछ यसरी। म चाहिँ यो ठाउँमा घुम्दैछु है साथीहरू। यो धान गोड्दै हुनुहुँदो रहेछ। यो पुरानो म मेरो ठाउँ, म जन्मेको ठाउँ यताउति म घुम्दैछु। यो चाहिँ मोरङ जिल्लाको चाहिँ बेलबारीको यो यसलाई यता उँधो तेकुडी काकुम भन्छ है यो ठाउँमा। यहाँ चाहिँ म सानो हुँदा लिचीहरू सानो सानो बुट्टामा लगाएको थियो, धेरै लगाएको थियो। तर अहिले चाहिँ यो मिल मासेरै पनि यो अलैँची लिची मासेर मिल खडा गरेछ साथीहरू। बिस्तारै हिँड्दै गरेको ल। पहिले त माछा खाने थियो, अहिले त माछा खाने थियो कि क्या हो? पहिले त मुङ्ग्री माछा थियो। खोइ मोबाइल चाहिँ मोबाइल राखेको छ?
पछाडि
ए ल काकी घोडा त्यो मिल चाहिँ के मिल काकी? के खास के धानकै हो?
धानको त आर्जु राइस मिल हो।
ल यहाँ यो झोलामा हाल्नुभएको? ल ल यता आयो। ल मैले काकाकोबाट कोसेली बोकेँ है। काका घरबाट कहाँ उता गएको त?
के होला तरुल तरुल
यो तरुल बोकिए घर तरुल। आमामामामा। ल यहाँ चाहिँ नि माछा खाडी छ है साथीहरू, ठुलो माछा खाडी। म जन्मिनुभन्दा अगाडिदेखि नै खाडी हो। यहाँ चाहिँ एकदम ताजा माछा पाइन्छ है यहाँ साथीहरू। यो खाडी चाहिँ मेरो पुरानो खाडी, हाम्रो पहिले त जन्तरे बा भन्छ, जन्तरे बाको खाडी हो त्यो चाहिँ। म चाहिँ फुपू काका काकीको घरमा छु अहिले, अब लाग्दैछु है यहाँबाट। यो चाहिँ अब बेतनाको सिमसारमा आइएको थियो। बेतनाको यो पोखरीमा एक राउन्ड लगाएको अवस्था, स्या स्या र फ्याफा भइहाल्यो नि हौ।
पसिना पसिना गाइज।
है गाइज, डुबाउनु डुबाइहाल्यो नि। ल हाम्रो यो चाहिँ बोटमा हो, यो सानो बोटमा चढेको बिजोग रमाइलो भयो क्या है त गाइज।
केमा चढेको गाडीमा, गाडीमा चढेको गाइज, पसिना पसिना भयो।
यस्तै छ यहाँको पोखरीमा। यो सबै च्यान घारीलाई मासेर यसो हामी जस्तो लफङ्गाहरू आउनेलाई लुट्ने रहेछ क्या यो।
अरे
लु त, अब भन्नु त्यस्तो त के छ त, खोइ त अब यहाँ भित्र छिर्दाखेरि पैसा लाग्यो, छिर्दाखेरि यहाँ डुङ्गामा चढ्दा पनि पैसै लाग्यो।
त्यसो भन्नुहुन्न।
पोखरी बोकेर लानु छ भने स्ट्रिङ चाहिँ यहाँ छ है।
अब हेर्नु।
ए
यो स्ट्रिङले चाहिँ पोखरी लिएर हिँड्ने हो। यो स्ट्रिङ हो।
ल्याउनु छिटो
यो पानी पोखरी चाहिँ यो पोखरी लानु छ भने चाहिँ स्ट्रिङ बटारेर जाने हो। त्यो मुलाको के हो त्यो नमुना के त अरू पनि यसो यतातिर जाने कि भनेर नि म यहाँ के के पाइन्छ भन्ने कुरोहरू चाहिँ यहाँ लेखेको छ। यसभित्र पाउने चिजहरू चाहिँ वनजन्तुहरू के के छ ल यहाँभित्र पाउने चिजहरू त्यति चिज चाहिँ यहाँभित्र पाइन्छ भन्ने कुरा क्या।
हेर्नु नि यो टाढो टाढो झर्छ।
हेर्नुपर्ने विशेषता के छ भन्दा एउटा चाहिँ यो के अरे कछुवा, अलिकति यहाँ कछुवा छ, अलिकति भुजा जस्तो पोखिदियो भने कछुवा चाहिँ बाहिर आउँछ, त्यति मात्रै हो। त्यति हेर्न लागि भए पनि आउनु पर्यो। खासै छिर्ने अर्को लाइक गरेको छैन। अब यही हो, यो पोखरीको पानी दुईपट्टि बाँध गरेर जमाएको पानी हो। यहीँ आउँछ कछुवाहरू। यहाँ माछा उहाँ फ्याँ फ्याँ गरिरहेको छ।
ला भोक ल बिचरा।
हो हो, कछुवाहरू यहीँ आउँछ।
ओ मुङ्ग्री माछा।
30 रुपियाँ तिरेर हेर्नु आउनुपर्ने विशेषता भनेको यही माछा मात्रै ल। अरू त अब छ नै के र।
त्यो पनि रहेछ त।
त्यो त सबै छ त, चेप्टी मेप्टी उङ्ग्री मुङ्ग्री सबै छ यहाँनिर।
ओ च्याप्टी। अनि बाढी आयो भने कहाँ पुऱ्याउँछ?
बाँध छ नि, बाँध छ नि यहाँ।
कहाँ बाढी आउँछ रे?
बादलले पठाइदिएको त्यो बन्ने
ल अब यहाँ कति खोसा खोसी गर्छ, यहाँ कति खोसा खोसी खोसा खोसी गर्छ अब यहाँनिर।
उड्छ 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 उड्छ।
आम्बै
ए यो चाहिँ माछालाई हेर्न
अघि
यहाँ खोइ भाइ
हो।
एक पका ल्याएर दिन्थ्यो नि, अघि पनि उठाउँदा खोजेको थिएँ।
ल
हेर्ने माछा
यो माछा ए यो चाहिँ ल
आउनु भाउजू काका भाउजू
अच्छा ल
हेर कस्तो कस्तो माछा
माछा कस्तो गजबले खायो कि लापा पर्दै।
हो। कमल पनि रहेछ। ऊ त्यो पहेँलो भएको चाहिँ यो कमलका
तर टोक्का टोक गर्दो रहेछ यस्तो मुख आँ गरेर।
ल
ओ झुसेहरू, ओ झुसेहरू,
झुसे बादलहरू। ल यहाँको विशेषता यति नै हो खास।
ओ झुसेहरू ल्याउँछ उडेर।